कि मादल बजाएर बस्न?
मादल बजाएर बस्न।
मादल बजाएर बस्न राम्रो।
हजुर।
अनि घरमा पनि छ मादल?
छ।
कतिवटा छ?
चारवटा। नेपाल तिमीलाई संसारकी राम्रै बनाउला।
च्याब्रुङ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र फ्रेममा पक्कै पनि तपाईँले देखिसक्नु भएको छ यो बाजा गाजासहित आज हामी प्रस्तुत भएका छौँ र साना 4 वर्षीय बालक पनि हामीसँग हुनुहुन्छ यो कुराकानीमा र उहाँले आफ्नो यो प्रतिभालाई देखाइसक्नु भएको छ। एकदमै राम्रो मादल बजाउनुहुन्छ। झापा दमक निवासी हुनुहुन्छ रियाज रिजाल र उहाँकी आमा कमला खनाल रिजाल। आउनुहोस् उहाँहरू दुवैलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
सानो भाइलाई पनि स्वागत छ है।
धन्यवाद।
भाइले निकै मिठो मादल बजाउनु हुँदो रहेछ है। कसरी सिक्नु भएको?
यो आफै सिकेको।
अलि ठुलो बोलिदिनु ल।
ल।
कसरी सिक्नु भएको अरे फेरि भनिदिनु त, उहाँ क्यामेरामा धेरैजनाले हेरिराख्नु भएको छ, क्यामेरामा हेर्दै भनिदिनु ल। ल भनिदिनु त, कसरी सिक्नु भएको?
आफै सिकेको।
ए आफै सिक्नु भएको।
हजुर।
अब कुन बजाउनुहुन्छ त सुरुमा हामी तपाईँको सुन्छौँ नि त, ल बजाइदिनुहोस् त। चुड्के चुड्के सुन्ने ल। ल ओहो, यो चुड्के हो भाइ, चुड्के बजाएको हो। अनि भाइले आफै सिकेको अरे, मम्मीले सिकाउनु भएको होइन?
होइन।
ए मम्मीले सिकाउनु भएको अरे त, अघि हामीलाई भन्नुभएको।
होइन त।
ए ढाँट्नु भएको हो मम्मीले?
हजुर।
ए कमलाजी, तपाईँ आफै पनि होइन सङ्गीतको शिक्षक हुनुहुन्छ, दमकमै पनि बिहानी कला केन्द्र लामो समयदेखि सञ्चालन गरिराख्नु भएको छ। यो भाइभित्रको प्रतिभा चाहिँ कसरी यहाँसम्म आइपुग्यो होइन, कसरी यो हुन पुग्यो?
अब नानीको कुरा गर्नु पर्दाखेरि उसले अघि जे भन्यो नि, मैले सिकेको होइन, म आफैले बजाएको भन्यो नि, त्यो उसले यथार्थ कुरा भनेको हो।
हजुर।
उसलाई सिकाएको छैन, उसले सुनेर देखेरै बजाएको हो। त्यसै कारणले पनि उसले जे भन्यो ठिकै भनेको छ।
भनेपछि तपाईँले काम गर्दै गर्दाखेरि अथवा भनौँ सिकाउँदै गर्दाखेरि आफै देखेरै सिकेको हो त?
ऊ सानै हुँदादेखि नै उसले थोरै थोरै तालहरू हातको इसाराले जे भेटे पनि यसरी चलाउँदाखेरि तालहरू नै निस्केको मलाई लगायत मेरो परिवारलाई नै त्यो अनुभव भयो।
हजुर
अनि त्यस कारणले मैले एउटा यहीँ क्लासमा भएको एउटा सामान्य मादल लगिदिएँ घरमा। त्यस पछाडि त्यो मादल ठोक्दाखेरि उसले तालै निकालेर त होइन, कम्तीमा पनि टाइमिङ निकालेर उसले बजायो। अनि बजाए पछाडि उसले राम्रै गर्ने रहेछ भन्ने हामीलाई थाहा भयो। अनि घरमा पनि कहिलेकाहीँ अब मेरो सासू मम्मी पनि भजनहरू गाइराख्नुहुन्छ, अब त्यस्तो प्रोफेसनल गायिका त होइन, तर पनि गाउँघरमा भजन कीर्तन हुँदाखेरि गाइरहनुहुन्थ्यो।
बजाउनु न मलाई यो अर्को बजाउनु न, अर्को यो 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 यो
गाउँदाखेरि उसले
अर्को बजाउनु।
त्यो तालमा ठ्याक्कै बजाउन थाल्यो। अनि चाहिँ उसले सुनेरै बजाउँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो।
जस एक किसिमको यो पारिवारिक वातावरणले गर्दाखेरि पनि उसलाई अहिलेको जुन उसको अद्भुत क्षमता छ, एक हिसाबले भन्नुपर्दाखेरि जम्मा 4 वर्ष होइन, जातीय संस्कृतिसँग सम्बन्धित धुनहरू पनि बजाउन सक्षम हुनुहुँदो रहेछ है।
हजुर हजुर,
के छ अब हुन्छ नि, तपाईँले आफै सिकेको भन्नुभयो होइन, सिकाउने चाहिँ सोच बनाउनु भएको छ कि छैन?
अब त पक्का पनि सिकाउनै पर्छ होइन। अब चाहिँ उसलाई अहिले 3 वर्षमै रनिङ छ भनौँ, 4 वर्ष चाहिँ अब पुग्न पुग्न लाग्दैछ, मङ्सिरमा पुग्ने हो, अब लगभग पुग्नै लाग्यो 4 वर्ष। अब चाहिँ उसलाई सिकाउनु पर्छ भन्ने हामीले सोच बनाएका छौँ।
भाइ चाहिँ अलिकति चुलबुले चुलबुले टाइपको के होइन, यत्तिकै हो भाइ, आउने बित्तिकै मादल होइन लिने बजाउने गरिहाल्दो रहेछन्। अरू बेला पनि यस्तै हो कि के हो?
लगभग यस्तै हो, बाजागाजा देख्यो भने चाहिँ भए जति पनि बाजागाजाहरू छ सबै उसले बजाइसक्नुपर्छ।
ए अगाडि पर्ने बित्तिकै त्यसलाई कसरी हुन्छ बज्दैन भने नि बजाएरै छाड्ने चाहिँ उसको है बानी।
हजुर हजुर,
रियाज भाइ नबोल्ने?
बोल्छु भन्नुहोस् बाबु।
लु अब अर्को धुन बजाउनु नि त, हामी सुन्छौँ।
कसरी
भाइको थोरै कुरा राख्ने धेरै सुन्ने है त। लु गीत गाउँदै अब रेशम फिलिली
बजा गीत गाउँदै हुँदैन।
आउँदैन।
यो आउँदैन, मम्मीले गाइदिनुहुन्छ, तपाईँले बजाइदिनु न त है।
हस्।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। रियाज भाइले त कति मिठो मादल बजाउनु हुँदो रहेछ है। अनि मादल बजाएर मात्र हुन्छ त, गीत चाहिँ नगाउने?
गाउनु
गाउने।
गीत गाउने, गीत गाउँदै चाहिँ बजाउन आउँदैन है?
आउँदैन।
आउँदैन। अनि भाइ त कति चकचक गर्नु हुँदो रहेछ है।
होइन।
हो नि। अनि तपाईँ मादल बजाएको बजाएकै गर्नु हुँदो रहेछ,
मारो बनाउँदा के हुन्छ?
बजाउन मन लाग्छ हो मादल?
हो त।
स्कुल नजाऊँ न त ल, अब मादल बजाउँदै बस्नुपर्छ है।
हस्।
स्कुल जान राम्रो कि मादल बजाएर बस्न?
मारो बनाएर बस्न।
मादल बजाएर बस्न राम्रो।
हजुर।
अनि घरमा पनि छ मादल?
छ त।
कतिवटा छ?
चाटो त।
4वटा छ। एउटा मलाई देऊ न त है।
एउटा त नि, एउटा त खली झरेको छ बेसको, एउटा त यहाँ बेसमा खली झरेको छ।
ए खरी झरेको छ? ए यसलाई खरी भन्छ हो?
हो त।
कसले भनेको यसलाई खरी भन्छ भनेर? के हो यो? यो के हो? यो खरी हो? ए अरू के के बजाउन आउँछ भाइलाई? रियाज भाइ अलिकति बोल्नुभन्दा पनि बढी मादल बजाउनमै व्यस्त हुनुहुँदो रहेछ।
बजाउनु
ठिक छ, अरू कुन कुन गीतहरू उहाँले होइन सहजसँगले मादल बजाएर गाउन सक्ने, त्यसमा तपाईँले पनि सहकार्य गरेर उहाँको?
उसले बजाएर त अलिकति अब यो बजाएर गाउन चाहिँ नि यो खास गरिकन ठ्याक्कै भन्नुपर्दाखेरि मादल बजाएर गाउने भन्ने चाहिँ अलिक अप्ठ्यारै कुरा हो होइन।
हजुर
यो अलिक सुहाउँदैन पनि जस्तो लाग्छ मलाई मेरो अनुभवमा। मादल बजाएर गाउने त्यो दुर्लभै हुन्छ नि त, अलिकति अप्ठ्यारो जस्तो पनि देखिन्छ। गाउने भने चाहिँ हार्मोनियम बजाएर हो, उसले गीत
जस्तो यो चुड्केहरूतिर पनि गाउँदै बजाउँदै गर्ने हुन्छ नि।
अलिकति त्यो चाहिँ अब सानै भएर होला होइन, उसलाई अलिकति गाह्रै हुन्छ। अनि फेरि त्यो गाउँदा फेरि बजाउँदा अलिकति धपेटी जस्तो पनि हुन्छ। त्यस कारणले गीत अत्यन्त मिठो जसरी मादल बजाउँछ त्योभन्दा अझै मेरो विधायता भोकल भएको कारणले पनि होला गीत चाहिँ अत्यन्त मिठो गाउँछ बाबुले।
हजुर हजुर, भाइले है।
हजुर।
भनेपछि अब भाइको हामी गीत पनि सुन्नेछौँ होइन, त्योभन्दा अगाडि यो पोजमा पनि मादल बजाउने हो। ल, यो चाहिँ के बजाएको? लु बजाऊँ त, यो के बजाएको?
नाल।
तामाङ।
नाल छैन, त्यही भएर नाल बनाएर बजाएको।
हजुर, ओहो, अब तामाङ सेलोमा सुनौँ न त है, तामाङ सेलो। ल
च्याब्रुङ बजाइदिनु लु। च्याब्रुङ चाहिँ यो त चण्डी पो त।
च्याब्रुङ।
ताङ ताङ धिन ताङ धिन।
सँगै बजाएन भनेको, सँगै बजाउनु।
ल अब के बजाउने अरे रियाज भाइले?
चन्डी चन्डी
चण्डी। ल चण्डी।
चण्डी लु।
ल अब तामाङ सेलो।
तामाङ सेलो।
अरू भाइले कुन कुन बजाउँछन्?
मारुनी।
मारुनी। ल अब मारुनी। ल
च्याब्रुङ च्याब्रुङ च्याब्रुङ। दादरा। ल अब यो एकदम डिफिकल्ट ताल हो है, यो चाहिँ बजाउनु त बाबु।
हजुर,
बोबो
दादरामा अब। ल लगभग भाइले चाहिँ कति थरीका तालहरू चाहिँ यो मादलबाट बजाउन सक्छन् के छ?
विशेष गरी दुईटा ताल बजाउने गरेको छ, एउटा दादरा अनि एउटा कहरुवा। हाम्रो सङ्गीतको भाषामा भन्नुपर्दा त्यसैलाई गाउँघरमा चुट्के र समला भनिन्छ। त्यसै अन्तर्गत धेरै किसिमको बजाउने गरेको छ।
भाइले चाहिँ मादल बजाएर होइन, तपाईँले चाहिँ यो हार्मोनी बजाएर एउटा ऐकै जस्तो एउटा गीत जाओस् न।
एउटा कुनै गीत
हजुर,
म मरुला।
भाइले मादल बजाउने है।
गीत गाउने।
बाबु यो नेपाली ल सुरु गरौँ है बाबु।
ल बजाउने, 1 2 3 गो।
1 2 3 गो।
भाइले धेरै राम्रो राम्रो धुनहरू बजाएर सुनाउनु भयो मादलको है। अब गाउने ल ल ल, 1 2 3 गो।
ल ए आमा नेपाल तिमीलाई संसारकी लम्ली बनाउला, तिनको सुपुत्र जन मिलेर देशको सेवा गरौँला, उन्नति पथमा लम्केर प्रगति बिउ छलौला। ए आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला।
यति कलिलो उमेरमा होइन यो गीतको शब्दहरू चाहिँ कसरी हुन्छ नि याद गर्छन् भाइले?
त्यो चाहिँ हामीलाई पनि एक किसिमको आश्चर्य नै लाग्छ। उसलाई अब त्यो रटाउने भन्ने कुरा त बिल्कुल पनि छैन होइन, उसले सुनेपछि त्यो क्याच गरिहाल्छ, त्यो एउटा सबैभन्दा राम्रो पक्ष त्यो। उसले अब यो गाना संयोग योगी भन्ने हाम्रो वरिष्ठ गायक शिशिर योगीका छोरा हुनुहुन्छ संयोग योगी भाइ, मलाई लाग्छ ऊ 13-14 वर्षको उमेरका होलान्। अनि बच्चाले गाएको अलिक बढी उसले युट्युब हुँदी पनि मामु हजुर सुन्ने सुन्ने भन्छ। अनि भनेपछि मैले त्यो सर्च गर्दाखेरि बाल गायकहरू सर्च गर्दा संयोग योगीलाई भेटेँ। अनि भेटेपछि त्यो गाना लगाइदिएको, उसले त युट्युबमा त्यही मात्रै सुनेर याद गरिसकेको रहेछ। त्यसरी सुनेपछि उसलाई याद भइहाल्छ। त्यति स्टार्ट।
ल
यो भन्दा चिसो आगो भन्दा तातो, तिम्रो आमा छैन रहेछ रगत भन्दा लतो, तिम्रो आमा छैन रहेछ रगत भन्दा लतो, यो भन्दा चिसो
यो छ फेरि यो पनि भन्नु
सम्झना रसैनको मुटुमा लैलै बाढिसकेको जालो, रसैलोको मुटुमा लैलै बाढिसकेको जालो, रातमा पनि दिनमा पनि आइरहन्छ जजको, रातमा पनि दिनमा पनि आइरहन्छ जजको, आइरहन्छ जजको, योभन्दा चिसो आगोभन्दा तातो, तिम्रो आमा छैन रहेछ रगत भन्दा लतो, तिम्रो आमा छैन रहेछ रगत भन्दा लतो, यो भन्दा चिसो।
ल धन्यवाद। ल सकियो है। एकदमै मिठो गीत पनि गाउनु हुँदो रहेछ, मादल त झनै राम्रो बजाउनु हुँदो रहेछ है। अब पछि गएर गायक बन्ने होला होइन हाम्रो रियाज भाइ?
नायक भन्ने नायक,
ए नायक चाहिँ बन्ने, गायक नबन्ने? को मनपर्छ नायक?
नायक म मनपर्छ।
ए आफै, अनि कोही छैन नायक मन परेको?
यहाँबाट बोल्नु न, यहाँबाट बोलौँ न,
ला यस्तो गर्नुहुन्न नि त, यहाँबाट बोल्ने, यो पनि लाउनु पर्छ नि त।
यहाँबाट बोल्नु नि।
होइन होइन, यो लाएर बोल्ने। ल ल रियाज भाइ नायक बन्ने, गायक पनि बन्ने है त। हामी कार्यक्रमको अन्तिममा छौँ होइन, भाइको प्रतिभाहरू त हामीले देखाइसकेका छौँ। पक्कै पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला दर्शकबिन। रियाज भाइ जम्मा 4 वर्षको हुनुहुन्छ, यो प्रतिभा हामीले तपाईँलाई देखाइसकेका छौँ। जम्मा जम्मै मजाले स्पष्टसँग पनि उहाँ बोल्न जान्नुहुन्न, तर पुरा गीत उहाँलाई कण्ठ छ। अनि त्यसै गरी मादल त धेरै राम्रो बजाउनुहुन्छ। के छ यो अरू इन्स्ट्रुमेन्ट पनि उहाँ बजाउनुहुन्छ?
होइन, त्यस्तो मजाले बजाउन सक्ने भएको छैन, सामान्य यसो सारेगमहरू
यो एउटा रहर चाहिँ उहाँले जे होस् सारेगमा पनि बजाउनुहुन्छ?
अलिअलि बजाउने गरेको छ सारेगम। अब बजाइदिनु त।
बजाइदिनु।
सा ले ग म प द ध नि
हुन्छ ल, अब अन्तिममा छौँ होइन, भाइको बारेमा के सोच्नु भएको छ तपाईँ एज अ आमा होइन, उसको सङ्गीत यात्रालाई कसरी अगाडि बढाउने, अब यो इन्स्ट्रुमेन्टहरू बजाउन सिक्दैछन्, यसलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ?
पहिलो कुरा त अब छोरो सानै छ होइन, अनि उसले इन्ट्रेस्ट देखाएको अहिले खास गरिकन म्युजिकमा अलिक बढी हो। अब अझै उमेर सँगसँगै ऊ परिपक्व हुँदै जाँदा बढ्दै जाँदाखेरि उसको आफ्नो इन्ट्रेस्ट केमा बढी हुन्छ त्यसतिरै लगाउनुपर्छ होला।
भनेपछि अझै अहिले नै चाहिँ यो भन्न सकिन्न, भोलि गएर भाइ अहिले नायक पनि बन्ने भन्दैछन्, यता अब इन्स्ट्रुमेन्ट पनि बजाउन उत्तिकै खप्पिस बन्दै गएका छन्। भनेपछि जे होस् तपाईँहरूले पनि अहिलेको लागि चाहिँ सङ्गीतमै अलिकति अगाडि बढाउने सोच बनाउनु भएको होला होइन त?
अहिले तत्काल फिलहाल चाहिँ उसले देखाएको सङ्गीतमा एकदम राम्रो देखाइरहेको छ, विशेष गरिकन अब वाद्यवादन बजाउने कुरामा र गाउने कुरामा एकदम राम्रो देखाइरहेको, त्यही हिसाबले हेर्ने हो भने त अब म्युजिकमै भविष्य राम्रो हुन्छ जस्तो लागेको छ। तथापि उसले भन्ने गरिरहेको छ घरि डक्टर पनि बनिहाल्छु अनि म टेक्निसियन पनि हुन्छु। अब बच्चाको हो, अब बच्चाले अहिले जे देख्यो पनि त्यही बन्छु भनि नै हाल्छन् बच्चाहरूले होइन। त्यस अर्थमा पनि उसले अहिले विशेष गरिकन देखाएको म्युजिकमा हो। हामीले अहिले तत्काल चाहिँ यसै पनि अरू क्षेत्रलाई भन्दा पनि अब म्युजिकलाई नै अलि बढी फोकस गर्छौँ।
हुन्छ, धन्यवाद।
हस् त, धन्यवाद।
रियाज भाइ, यो सबै खोलखाल पारेर के गर्न खोजेको, बनाउने हो कि बिगारेको?
बनाउने हो।
सबै खोल्नु भयो त, यहाँ हेर्नु त खोइ बज्नै छोडो। हुन्छ, हामीसँग यसरी गफ गर्नुभयो, बजाएर सुनाउनु भयो। उहाँ हेर्नु त, उहाँ तपाईँलाई धेरैले हेर्दै हुनुहुन्छ, सबैलाई धन्यवाद भनिदिनु त।
धन्यवाद, धन्यवाद,
सबैलाई धन्यवाद, मेरो भिडियो सेयर गरिदिनु होला भन्ने खोइ।
धन्यवाद, मेरो भिडियो सेयर गरिदिनु होला।
आज हामीसँग हुनुहुन्थ्यो झापा दमकका रियाज रिजाल। उहाँको प्रतिभा हामीले तपाईँलाई प्रस्तुत गरेका छौँ। के कस्तो लाग्छ हामीलाई कमेन्ट गरिदिनु होला भन्दै इन्टायर टिम बिदा लिन चाहन्छौँ। हस्त नमस्कार।